आजको यस भिडियोमा चाहिँ हामी क्लास 10 को है, क्लास 10 को कम्पलसरी म्याथमेटिक्सको इन्डिसेस च्याप्टर हामी सुरु गर्न गइरहेका छौँ। अब इन्डिसेसमा सबैभन्दा सुरुमा चाहिँ हामीले के गर्नुपर्छ, law of indices. Indices chapter सुरु गर्नुभन्दा पहिला चाहिँ हामीले के थाहा हुनुपर्छ, इन्डिसेसका लहरू थाहा हुनुपर्छ। इन्डिसेसका लजहरू के के छन् ती कुराहरू मैले यहाँ लेखेको छु। अब यो कुरा म तपाईँहरूलाई वान बाई वान गरेर बुझाउँछु अनि यो कुरा बुझिसके पछाडि हामीले इजिली इन्डिसेसका जति पनि प्रब्लमहरू छन् हामीले इजिली सल्भ गर्न सक्छौँ है त। अब सबैभन्दा फर्स्टमा हाम्रो इन्डिसेसमा कुन ल छ त? ल मल्टिप्लिकेसन यहाँ हेरौँ है, a to the power m into a to the power n। अब हाम्रो के छ भने यहाँ इन्डिसेसमा बेसको कुरा एकदमै धेरै आउँछ है। यहाँ बेस र पावरको कुरा। अब यहाँ हेरौँ, सबैभन्दा फर्स्ट लमा के छ भने a to the power m into a to the power n। यदि बेसहरू सेम छ, पावर जेसुकै होस्, तर बेस चाहिँ यदि सेम छ र तिनीहरू चाहिँ यदि मल्टिप्लाईमा छ भने हामीले बेसलाई कमन गरेर पावरलाई एड गरेर हामीले यसरी लेख्न सक्छौँ है त। यो नि हाम्रो के भयो त, पहिलो ल, इन्डिसेसको पहिलो ल यो के भयो, बेस सेम छ भने पावरलाई एड गर्न मिल्छ। कति बेला? जति बेला तिनीहरू मल्टिप्लाईमा छन् भने है त। ल मल्टिप्लाईमा चाहिँ हुनै पर्यो। यदि a to the power m, यदि a to the power m plus a to the power n भयो भने ए को पावर एम प्लस एन यस्तो चाहिँ लेख्न मिल्दैन। यहाँ चाहिँ बिचमा के हुनु पर्यो, यहाँ चाहिँ मल्टिप्लाई हुनु पर्यो, अनि मात्रै हामीले यस्तो लेख्न मिल्छ है त। ल पहिलो लले हामीलाई यही कुरा भन्ने हो। अब दोस्रो लमा हेरौँ त, यदि a to the power m divided by a to the power n, a to the power m divided by a to the power n छ भने हामीले के लेख्न मिल्छ, ए को power a to the power m minus n भनेर मिल्छ। अब यो कसरी हुनसक्छ, यो कसरी हुनसक्छ भने ल ए टु the power am यो डिभाइड भन्नु र यो डिभाइडलाई यसरी लेख्नु त एउटै कुरा हो, यो पनि डिभाइडै हो, यो पनि डिभाइडै हो। भनेपछि अब यो ए टु the power एनलाई मैले माथिपट्टि लगेँ भने के हुन्छ, a to the power m into a to the power minus n हो कि होइन। अब यो a to the power minus n कसरी आयो भन्ने लाग्छ भने यहाँनिर छ है, यहाँ सेभेनमा छ क्या, यो सेभेन नम्बरमा छ हो। यही कुरा हामी सेभेन नम्बरमा आएपछि बुझ्छौँ, अहिलेलाई यति बुझे भयो। ए टु the power एनलाई हामीले माथि लग्यो भने के हुन्छ, पावरलाई अथवा डिनोमिनेटरलाई न्युमिनेटरमा लाँदा के हुन्छ, पावरको साइन चेन्ज हुन्छ। अथवा न्युमिनेटरलाई डिनोमिनेटरमा पनि लान मिल्छ। फेरि न्युमिनेटरलाई डिनोमिनेटरमा, डिनोमिनेटरलाई न्युमिनेटरमा लाँदा जस्ट हामीले के गर्न मिल्छ, पावरलाई साइन मात्रै चेन्ज गरे पुग्यो है त, त्यति गरे पुग्यो। ल अब के भयो, फर्स्ट ल जस्तो भएन है, फर्स्ट ल जस्तो भएको भएन है, बेस सेम छ, दुईवटा मल्टिप्लाई छ अनि पावरहरू एड गर्नु पऱ्यो नि त है, एम प्लस अनि माइनस एन छ भनेपछि अब यो प्लस इन्टु माइनस भनेको माइनस हो, भनेपछि हामीले यसरी चाहिँ के लेखेको त, एम माइनस एन भनेर यसरी लेखेको। ल नम्बर इन्डिसेसको लज नम्बर टूले हामीलाई त्यही कुरा भन्छ है त। अनि लज नम्बर थ्रीमा के छ भने a to the power m, a to the power एमको पनि होल पावर एन छ क्या। यसरी यदि पावरको पनि पावर आयो भने हामीले के गर्न मिल्छ, यो दुईवटा पावरलाई यसरी मल्टिप्लाई गरेर यसरी लेख्न मिल्छ। बुझ्नुभयो नि? ल नम्बर थ्रीले चाहिँ हामीलाई के भन्छ, यदि पावरको पनि पावर आयो भने दुईवटा माथिको पावरहरूलाई मल्टिप्लाई गरेर यसरी लेख्ने है। अनि लज नम्बर फोरले चाहिँ हामीलाई के भन्छ भने यदि दुईवटा टर्म्सहरू मल्टिप्लाई छ अनि तिनीहरूको पावर चाहिँ सेम छ, पावर चाहिँ सेम छ भने हामीले यसरी पावरलाई डिस्ट्रिब्युट गर्न पनि मिल्छ है। यसरी हामीलाई क्वेसनमा यसरी दिएको छ भने यसरी पनि लेख्न सकियो, यसरी दिएको छ भने यसरी पनि लेख्न सकियो है त। पावर डिस्ट्रिब्युसन यो चाहिँ है। यदि दुईवटा भन्दा यहाँ चाहिँ मैले दुईवटा मात्रै टर्म्स लेखिदिएको छु, जतिवटा पनि हुनसक्छ, पाँचवटा, चारवटा, 10वटा, 20वटा होइन, जतिवटा पनि हुनसक्छ, तर तिनीहरूको पावर चाहिँ एउटै छ भने हामीले के लेख्न मिल्छ, यसरी पावर डिस्ट्रिब्युट गरेर पनि लेख्न मिल्छ है। यदि यस्तो छ भने यस्तो लेख्न मिल्छ, यस्तो छ भने यस्तो लेख्न मिल्छ। यदि तपाईँहरूले राम्रोसँग हेरेर चाहिँ गर्नु होला है। ल अब हेर, म गराउनु त गराइहाल्छु यो प्रब्लमहरू सबै। अब इन्डिसेस हाम्रो स्टार्ट भइसक्यो आजदेखि है त। ल अब 5 नम्बरमा यदि दुईवटा टर्म्सहरू डिभाइडमा छन् र तिनीहरूको पावर एउटै छ भने हामीले यसरी के गर्न मिल्छ, पावरलाई पनि डिस्ट्रिब्युट यसरी डिभाइडमा पनि गर्न मिल्छ, मल्टिप्लाईमा पनि मिल्दो रहेछ, पावरमा पनि मिल्दो रहेछ, ए सरी डिभाइडमा पनि मिल्दो रहेछ है त। ल अनि त्यसपछि हामीले क्वेसन नम्बर 6, यो हामीले एकदमै बुझ्नुपर्छ है, यो राम्रोसँग बुझ्नुपर्छ यो, किनभने अब एकदमै हेर्दा चाहिँ यति लामो हिसाबहरू हुन्छ, गर्दाखेरि चाहिँ प्रायः जसो यही कुरा फलो भइरहेको हुन्छ त्यहाँ। पछि हिसाब गर्दाखेरि म त्यहाँ भनिहाल्छु तपाईँहरूलाई त। अनि समथिङको पावर जिरो, यहाँ एक्स लेखेको छु लेख्न चाहिँ होइन, तर समथिङको पावर जिरो जे पनि हुनसक्छ एक्सको ठाउँमा, एबिसिडिइएफजी जे पनि हुनसक्छ क्या। यहाँ एबिसिडी मात्रै नभएर अरू पनि हुनसक्छ। नम्बरको पावर जिरो, समथिङको पावर जिरो भन्ने, तर त्यो समथिङ चाहिँ के हुनु भएन, इक्वल टु जिरो हुनु भएन। जिरोको पावर जिरो भनेको त के हो र? जिरोको पावर जिरो भनेको त यो इन्फिनिटी हो, यो इनडिटर्मिनेन्ट फर्म हो। यो हामीले क्लास 11मा गएपछि यो लिमिट एन्ड कन्टिन्युटी भन्ने च्याप्टरमा हामीले राम्रोसँग पढ्छौँ। अहिलेलाई यति बुझे भयो कि यो जुन यो बेस छ नि, यो समथिङ छ नि, समथिङको पावर जिरो भनेको थिएँ मैले, हो कि होइन? यो समथिङ चाहिँ इक्वल टु जिरो हुनु भएन। जिरो बाहेक अरू जेसुकै होस् के हुन्छ, समथिङको पावर जिरो भनेको वान। यो यति कुरा चाहिँ बुझ्नु पऱ्यो है त। अनि सेभेनमा ल मैले यो देखाउँदा पनि मैले 7 नम्बरको पोइन्ट अघि देखाएको थिएँ। भनेपछि यसलाई के गर्दछ, यो न्युमिनेटरमा छ। अब न्युमिनेटरमा भएको कुरामा हामीले डिनोमिनेटरमा लाँदाखेरि पावरको साइन चेन्ज हुन्छ क्या, पावरको साइन चेन्ज हुन्छ। जस्तै अब यहाँ हेरौँ त, ए को पावर एक्स छ हो, ल मानौ, अनि ए को पावर why छ भने अब ए को पावर वाइलाई न्युमिनेटरमा, ए को पावर एक्सलाई डिनोमिनेटरमा लानु पऱ्यो भने के गर्ने? ए को पावर वाइलाई माथि लेख्न मिल्छ, ए को पावर एक्सलाई पनि माथि लान मिल्छ, नमिल्ने होइन, तर के गर्नु पर्यो, ठाउँ चेन्ज गरेपछि अगाडि माइनस लेख्नु पर्यो। यति गरे भयो क्या, बुझ्यो नि? यिनीहरूको प्लेस चेन्ज गर्न मिल्छ, तर प्लेस चेन्ज गरिसके पछाडि अगाडि ट्याक यसरी माइनस चाहिँ राखिदिनु पर्यो है त। ल पोइन्ट नम्बर 7ले हामीलाई त्यही कुरा भन्छ है। अब प्रब्लम सल्भ गर्दा यो सबै लहरू युज हुन्छ है। यो 9वटा चाहिँ कम्तीमा पनि यो 9वटा चाहिँ हामीले थाहा हुनैपर्छ, नत्र भने इन्डिसेसको प्रब्लम हामीले सल्भ गर्न सक्दैन है त। अनि पोइन्ट नम्बर 8मा के छ, अब कुनै पनि अर्डरको रुट दियो, कुनै पनि अर्डरको रुट दियो, हामीले प्रब्लम सल्भ गर्दा त्यहाँ रुटहरू धेरै हामीले रुट रिमुभ गरेर पनि गर्नुपर्ने हुन्छ, रुट हटाएर पनि गर्नुपर्ने हुन्छ। रुट हट्यो भने मात्रै हामीलाई कुनै कुनै प्रब्लम यति इजी हुन्छ क्या, रुट मात्रै हट्यो भने पनि। त्यही भएर रुट हटाउने पनि बुझिराख्नु होला। कुनै पनि अर्डर, यहाँ चाहिँ रुट मात्रै, यो रुट मात्रै दियो भने चाहिँ यो स्क्वायर रुट यहाँ अगाडि 2 छ भनेर बुझ्यो हुन्छ, किनभने स्क्वायर रुटमा प्रायः जसो यहाँ 2 लेखिँदैन, यो स्क्वायर रुट नै भनेर बुझिन्छ। यो रुट मात्रै लेखेको छ भने यो स्क्वायर रुट हो भन्ने कुरो बुझिन्छ है। यहाँ चाहिँ कुनै पनि अर्डर यहाँ जति पनि हुनसक्छ, 3 4 5 6 7 8 माथि जति पनि हुनसक्छ क्या। भनेपछि अब यसरी हामीलाई कुनै पनि अर्डरको रुट दियो, हामीले रुट रिमुभ गर्नु पऱ्यो भने यहाँ कुन अर्डर हो त्यसको यो बेस छ नि, जुन यो नम्बर यो भ्यालु दिएको छ नि, हो यसको पावरमा यहाँ ए दिएको छ, ए को पावरमा वान डिभाइडेड बाई यसको अर्डर, वान डिभाइडेड बाई हुनुपर्छ है, फेरि वान डिभाइडेड बाई रुटको अर्डर भनेको अब यसरी यसलाई हामीले यसरी लेख्यो भने रुट हट्यो है त। हामीले रुट हटाउनुको लागि यो अर्डरलाई चाहिँ यो जुन यो दिएको हुन्छ यो नम्बर, यो नम्बरको पावरमा one by order, one by order गर्ने क्या, वान बाई रुटको अर्डर, त्यही कुरा गरेपछि हाम्रो रुट पनि रिमुभ हुन्छ अनि हामीले प्रब्लम इजिली सल्भ गर्न सक्छौँ है। अब प्रब्लमहरू हामीले हिसाबहरू सल्भ गर्दा पनि म त्यहाँ तपाईँहरूलाई देखाइहाल्छु, त्यहाँ भनिहाल्छु है त। अब अहिले यहाँ भन्दाखेरि नबुझे पनि मजाले बुझिहालिन्छ हिसाबहरू सल्भ गर्दा है त। अब पोइन्ट नम्बर 9 ठ्याक्कै लगभग उस्ता उस्तै हो। यहाँनिर केही पनि लेखाएको छैन भने स्क्वायर रुट भनेर बुझ्ने है। यहाँ स्क्वायर रुटको, यहाँ स्क्वायर रुटमा कहिले पनि यसरी 2 भनेर लेख्दैन है त। यो यत्तिकै स्क्वायर रुट यति मात्रै लेख्यो भने हामीले बुझ्नु पऱ्यो यहाँ 2 छ भन्ने कुरो बुझ्नुपर्छ। भनेपछि अब हामीले स्क्वायर रुटको रुटलाई हटाउँदाखेरि के हुन्छ त, ए को यहाँ के छ, यहाँ जे छ त्यसको पावरमा यहाँ ए छ, त्यही भएर यहाँ ए को पावरमा रुटको अर्डर भनेपछि वान बाई रुटको अर्डर, वान रुटको अर्डर भनेको 2 हो, त्यही भएर वान बाई रुटको अर्डर। अनि एउटा सानो कुरा, अनि यहाँ एउटा रुटकै छ त्यो पनि, त्यो मैले लेख्न त लेखाएको छैन, यहाँ 10 भनेर लेखिदिन्छु है त। अब जस्तै यहाँ रुटमा पनि भित्र डिभाइड हुन्छ क्या, रुटमा पनि यसरी भित्र डिभाइड भयो भने हामीले रुटलाई पनि यसरी डिस्ट्रिब्युट गर्न चाहिँ मिल्छ है। फेरि रुटलाई पनि यसरी डिस्ट्रिब्युट गर्न मिल्छ डिभाइड, र ठ्याक्कै लगभग यो पावर यिनीहरू जस्तै छ क्या, यो सेम सेम भयो भने, पावर सेम भयो भने पावर डिस्ट्रिब्युट गर्न मिले जस्तै यहाँ पनि पावर डिस्ट्रिब्युट गर्न मिले जस्तै रुटहरूलाई पनि यसरी डिस्ट्रिब्युट गर्न मिल्छ। अनि एन्ड यो चाहिँ डिभाइडमा भयो, मल्टिप्लाईमा पनि मिल्छ है। फेरि ए इन्टु बी भनेको root a into root b है त। ल यसरी पनि गर्न चाहिँ मिल्छ है। ल 10 नम्बरमा मैले यो दुईवटा थपिदिएँ है त। ल यति यति कुरा, यति मात्रै कुरा, 10, 10वटा लजहरू हामीले राम्रोसँग बुझ्यो भने हामीले इन्डिसेसको प्रब्लम सक्यो। इन्डिसेसको प्रब्लम केही पनि छैन, अलिकति दिमाग घुमाउने मात्रै हो, खासै त्यस्तो गाह्रो केही पनि छैन है त। ल, यो भिडियोमा यति नै। म छिट्टै नै अर्को भिडियोमा लिएर छिट्टै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई, टेक केयर।